अनि यो रुमभित्र अनि मलाई यत्रो भित्र पछारेर अनि चुक्कन लगाएर बन्द गर्यो मलाई। त्यसपछि हजुर यो रुम हो, म उतै रुममा बस्छु।
यो तपाईँले चाहिँ औँलाले देखाउनु भएको यो रुमभित्र
अनि त्यहाँबाट यो बिस्तारै म उताबाट आएँ, के हो के हो अनि भनेर अब मतलब गाली गर्दै आएँ उसलाई। उसलाई अब पलानै गरेको रहेछ है त्यस्तो गर्ने भन्ने। पछि पछि आइरहेको थियो, म पछि पछि आएँ। अनि के हो अनि अरूलाई जिस्काउने, अनि म सिधै पुलिस बोलाउँछु यताउता भनेँ मैले। अनि त्यसपछि चुप चुप भन्ने कुरा गरेँ, के चुप चुप हल्ला गरिदिन्छु चोर आयो भनेर, अनि तेरो त बेइज्जत गरिदिन्छु रोक भनेर यताउता भनेँ मैले। त्यसो त्यो भनिसकेपछि मलाई सिधै अनि यस्तो समातेर भित्र पछार्यो। पछारिसके पनि ढोकाको चुक्कन लगायो।
तपाईँलाई समात्ने बेला तपाईँ चिच्याउनु भएन?
अर्को त्यो अनि डक्टर भन्थ्यो यहीँकै स्वयं के हो त्यो स्वास्थ्यकर्मी, फेरि त्यो आयो के हो के हो भनेर यताउता सोध्यो। अनि त्यसपछि हेर्नु यो मान्छेले मलाई यस्तो यस्तो गरेर म यस्तो किन गर्छस् भनेर म रातभर अनि मलाई सताइरहेको छ। अनि म यसलाई गाली गर्न बाहिर निस्केको, अनि त्यसपछि मलाई यस्तो यस्तो व्यवहार गरिरहेछ यसले भनेर मैले त्योसँग भनेँ। त्यसपछि त बाहिर जा भनेर उसलाई बाहिर निकाल्यो। फेरि त्यसले पनि गर्यो मलाई त्यस्तै जबरजस्ती, त्यसले पनि गर्यो। अनि त्यसपछि अर्को जो भिडियो बाहिरबाट बनाइरहेको थियो त्यसले भने पैसा नि यताउता भने मैले भने अनि यस्तो यस्तो हेर्नु दाइ, अनि यो मान्छेले यस्तो यस्तो गर्यो, मतलब अब त्यसले मलाई बचाउँछ भन्ने हिसाब भयो मलाई। मतलब त्यसले म माथि गल्ती गर्यो, अन्याय गर्यो, अब यसले त बचाउँछ मलाई, यसले म आफ्ना मनका दुःखहरू पोख्छु, यसले मलाई बचाउँछ किनकि यो डक्टर हो, यसले त बुझ्ला भन्ने भयो। त्यसले त बुझेन, यसले बुझ्ला भनेर मैले अनि भने दाइ हेर्नु यसले यस्तो यस्तो गरिरहेछ मलाई, यस्तो यस्तो गरेछ भनेर भने त बाहिर जा भनेर भने उसले पनि फेरि मलाई त्यस्तै व्यवहार गर्यो, हल्ला नगर हल्ला नगर सिधै भन्यो। मरे पनि म आफ्नो नेपालमा गएर मर्छु, किनकि म अर्काको देशमा मर्नुभन्दा भनेर म आफ्नै नेपालमा आएर मर्छु, बरु आफ्नो आफन्तलाई म मेरो बच्चालाई भेटेर मर्छु भनेर म यस्तो अवस्थामा मतलब यसरी म यहाँ आएँ।
यहाँ लाग्थ्यो मेरो साइड।
होइन, त्यसरी हान्ने होइन।
अध्यक्षले आफ्नो मन मर्जीले राखेको छ, आफ्नो आफ्ना मान्छे राखेको छ, तर यहाँ एउटा लेडिजको सुरक्षा पाइएको छैन। हामी नारीको कुनै ठाउँमा गए पनि इज्जत छैन।
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। दर्शकवृन्द, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 स्थित शहीद स्मृति स्कुलको प्राङ्गणमा छौँ। जेठ 31 गते हिजो राति यो ठाउँमा क्वारेन्टाइन तोकिएको छ। क्वारेन्टाइनमा बसेकी एकजना अबला नारीमाथि तीनजनाले सामूहिक बलात्कार गरे। यो क्वारेन्टाइन राख्ने ठाउँ हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो या बलात्कार गरिने ठाउँ हो? यो घटना घटिरहँदाखेरि के महिलाहरू सुरक्षित छन्? पक्कै पनि छैनन्। क्वारेन्टाइनमा सामाजिक दूरी कायम गरिन्छ, तर स्वयंसेवक स्वास्थ्यकर्मीबाट नै महिलाहरू बलात्कार हुन्छन् भने यो ठाउँ पक्कै पनि सरकारले किन तोकेको रहेछ? कोरोनाभन्दा पनि दशौं गुणा सयौं गुणा गाह्रो भएको छ यतिखेर यो 1 नम्बर वडा, त्यो पनि थकालीपुरको डिटोलमा चाहिँ क्वारेन्टाइन तोकिन्छ। स्वास्थ्यकर्मी र स्वयंसेवकले चाहिँ एउटा महिलामाथि सामूहिक बलात्कार गर्छन्। दर्शक महानुभावहरू, यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। यिनै अबला नारीसँग आज हामी छौँ। उहाँको नाम परिवर्तन दिपा अधिकारी। जे जस्तो छ घटनाको यथार्थ कुराहरू उहाँले भन्नुहुनेछ। छातीमा हात राखेर भन्छौँ हामी, यो क्वारेन्टाइन तोकिएको ठाउँ पक्कै होइन। यो ठाउँमा आइरहँदाखेरि हामी पनि सुरक्षित छैनौँ जस्तो लाग्छ। अब हामी पीडित तिनै अबला नारीसँग कुरा गर्छौँ। तपाईँ यो ठाउँमा, यो क्वारेन्टाइन तोकेको ठाउँमा चाहिँ कति भयो आएको?
म आएको आज 13 दिन भयो, हिजो 12 दिन भयो।
तपाईँ यहाँ आउनुभएको 13 दिन भयो।
हजुर आज 13 दिन भयो बेङ्गलोर त्यति।
जेठ 31 गते रातिको कुरा कति बजे?
हजुर यस्तै 12 बजीतिर यस्तै हो टाइम।
रातिको 12 बजे।
हजुर पहिला झ्यालबाट जिस्काइरहेको थियो।
भनेपछि थोरै कुरा मैले जोडेँ। यो ठाउँमा खटिएका स्वास्थ्यकर्मी र स्वयंसेवक भोलिन्टियर साथीहरू मध्ये तपाईँ चाहिँ सुत्ने कोठामा चाहिँ झ्यालबाट जिस्काउनु भयो सुरुमा उहाँले।
हजुर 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 पहिला ढुङ्गा हानिरहेको थियो, जिस्काइरहेको थियो, बाहिर निस्क यताउता भनिरहेको थियो, ढोका खोल यताउता भन्थ्यो। फेरि मलाई हिजो सन्चो थिएन, टाउको दुखिरहेको थियो, बिरामी थिएँ अलिकति। अनि त्यसपछि मैले किन खोल्ने ढोका राति, अनि त्यहाँ चुपचाप लगाएर यहाँ अहिले म पुलिस बोलाउँछु, धेरै हल्ला गऱ्यो भने यताउता भन्ने कुरा गरेँ मैले। अनि त्यसपछि यता जान्छ, फेरि यताको झ्यालमा आउँछ, फेरि उताको झ्यालमा आउँछ, त्यस्तै कहिलेकाहीँ ढुङ्गाभित्र हान्ने त्यस्तै गरिरहेको थियो। ढोका खोल ढोका खोल भन्थ्यो, मैले ढोका खोलिनँ पहिला, जबसम्म खोलिनँ 1-1.5 घन्टा त्यस्तै भयो, मतलब त्यस्तै जिस्काइरह्यो। म चुपचाप लागिराखेँ, डरले भित्र काँपिरहेको थिएँ, एक्लै थिएँ। बाहिर हल्ला गर्न पनि मलाई आफैलाई अर्कै लाग्यो, एक्लै छु आइमाई मान्छे है।
दिदी, थोरै कुरा अलिकति दर्शकलाई क्लियर बनाइदिउँ। हामी दुधको दुध पानीको पानी छुटाउनुपर्छ, हामीले निष्पक्षता बोल्नुपर्छ होइन, जे भएको सत्य तथ्य कुरा बोल्नुपर्छ मिडियामा।
हजुर हजुर हस्
तपाईँसँग 13 दिन यो भित्र चाहिँ जो सम्पर्कमा बसिरहँदाखेरि जिस्काउने, तपाईँ जिस्किने गर्नुहुन्थ्यो कि
त्यस्तो त खासै केही थिएन। अब स्टाफ भयो, अब सर भनेर पानी सानी दिने, खाना दिने है।
त्यतिसम्म कुराकानी हुन्थ्यो?
अब त्यस्तो अब सबैसँग भयो, म मात्रै होइन, सबैसँग त्यस्तो कुरा भइरहन्थ्यो। अनि अब डक्टर कहिले आउने यताउता यस्ता कुराहरू भइरहन्थ्यो।
तर 81 जेठ 31 गते राति उहाँले तपाईँसँग जिस्किने प्रयासमा झ्यालमा ढुङ्गा फाल्नुभयो।
हजुर हजुर हजुर, त्यस्तो गरेँ। त्यसपछि बाहिर निस्केँ यताउता भने मैले किन निस्किने यताउता भने। त्यसपछि घरिघरि जिस्काइराख्न मलाई रिस उठ्यो। अनि त्यसपछि मैले ढोका जोरसित ढोका यस्तो निकालेर अनि म बाहिर आएँ। अनि बाहिर आएर के हो भनेर मैले यसरी आवाज मार्दै उताबाट आएँ, अघि अघि उता आएँ। अनि यो रुमभित्र अनि मलाई यत्रो भित्र पछारेर अनि चुक्कन लगाएर बन्द गर्यो मलाई। त्यसपछि हजुर यो रुम हो, म उतै रुममा बस्छु।
यो तपाईँले चाहिँ औँलाले देखाउनु भएको यो रुमभित्र
अनि त्यहाँबाट यो बिस्तारै म उताबाट आएँ, के हो के हो अनि भनेर अब मतलब गाली गर्दै आएँ उसलाई। उसलाई अब प्लानै गरेको रहेछ है त्यस्तो गर्ने भन्ने। पछि पछि आइरहेको थियो, म पछि पछि आएँ। अनि के हो अनि अरूलाई जिस्काउने, अनि म सिधै पुलिस बोलाउँछु यताउता भनेँ मैले। अनि त्यसपछि चुप चुप भन्ने कुरा गरेँ, के चुप चुप हल्ला गरिदिन्छु चोर आयो भनेर, अनि तेरो त बेइज्जत गरिदिन्छु रोक भनेर यताउता भनेँ मैले। त्यसो त्यो भनिसकेपछि मलाई सिधै अनि यस्तो समातेर भित्र पछार्यो। पछारिसके पनि ढोकाको चुक्कन लगायो।
तपाईँलाई समात्ने बेला तपाईँ चिच्याउनु भएन?
म त्यस्तो केही पनि चिज अरू मान्छेले सुन्छन्, मतलब त्यसलाई राम्रोसँग भन्नु अनि त्यस्तो गर्ने होइन, म यस्तो हो भनेर त्यसलाई राम्रोसँग सम्झाउँछु भन्छु अनि भनेर म त्यस्तो केही पनि चिच्याएन।
तपाईँलाई क्र्याक झ्याप पारेर चाहिँ भित्र लग्नुभयो उहाँले
मलाई यस्तो गरेर चुक्कन पनि लगायो, तबसम्म पनि म डराइनँ। मतलब यस्तै डराएन कि यो मान्छे यस्तो गर्छ भनेर। मतलब मलाई यस्तो लाग्यो कि अरू मान्छेले सुन्यो भने बेइज्जत हुन्छ, यत्रो रातिको टाइम छ है, आइमाई मान्छे छु एक्लै, हजुर सब मस्त सुतिरहेछन् अनि म एक्लै छु, अनि मलाई अप्ठ्यारो लाग्यो अरू मान्छे कस्तो खालको आइमाई रहेछ भन्ने पनि सोच्लान् मान्छेले, गलत सोच्लान् भनेर मेरो आफ्नो सिधा हिसाब।
रातिको 12 बजे।
अनि म त्यसलाई अनि मैले अनि यताउता भने के के भने, अनि मैले 2-3 झापड त्यसलाई हाने पनि हाने, 2-3 झापड हाने, त्यसले मैले भित्रै हाने, सिधै मलाई भित्र बाहिरबाट भित्र पछारिहाल्यो उसले।
तपाईँले भित्र हान्नुभयो कि बाहिर?
मैले 2-3 झापड हाने, हानिसकेपछि अनि त्यसपछि मसँग मतलब जबरजस्ती गर्यो उसले। अनि त्यसपछि एउटाले यहाँबाट भिडियो मलाई सिधै घाँटी दाब्यो पहिला। अनि त्यसपछि एउटाले भिडियो बाहिरबाट बनाएर, त्यसपछि अर्को त्यो अनि डक्टर भन्थ्यो यहीँकै स्वयं के हो त्यो स्वास्थ्यकर्मी, फेरि त्यो आयो के हो के हो भनेर यताउता सोध्यो। अनि त्यसपछि हेर्नु यो मान्छेले मलाई यस्तो यस्तो गरेर म यस्तो किन गर्छस् भनेर म रातभर अनि मलाई सताइरहेको छ, अनि म यसलाई गाली गर्न बाहिर निस्केको, अनि त्यसपछि मलाई यस्तो यस्तो व्यवहार गरिरहेछ यसले भनेर मैले त्योसँग भनेँ। त्यसपछि त बाहिर जा भनेर उसलाई बाहिर निकाल्यो। फेरि त्यसले पनि गर्यो मलाई त्यस्तै जबरजस्ती, त्यसले पनि गर्यो। अनि त्यसपछि अर्को जो भिडियो बाहिरबाट बनाइरहेको थियो त्यसले भने पैसा निकाल, पैसा निकाल।
एउटा कुरा थोरै मैले तपाईँलाई चाहिँ बोल्ने ठाउँ दिइरहेको छु, म पनि बोल्ने मलाई ठाउँ दिनुहोस्। पहिलोले तपाईँमाथि जबरजस्ती चाहिँ बलात्कार गर्यो, दोस्रोसँग तपाईँको के ब्ल्याकमेल गरेर कि उहाँले तपाईँमाथि ब्ल्याकमेल गर्नुभयो या तपाईँलाई फेरि के
हजुर मतलब पहिला के हो भनेर भने हेर्नु दाइ यस्तो यस्तो अनि यताउता भने मैले भने, अनि यस्तो यस्तो हेर्नु दाइ, अनि यो मान्छेले यस्तो यस्तो गर्यो, मतलब अब त्यसले मलाई बचाउँछ भन्ने हिसाब भयो मलाई। मतलब त्यसले म माथि गल्ती गर्यो, अन्याय गर्यो, अब यसले त बचाउँछ मलाई, यसले म आफ्ना मनका दुःखहरू पोख्छु, यसले मलाई बचाउँछ किनकि यो डक्टर हो, यसले त बुझ्ला भन्ने भयो। त्यसले त बुझेन, यसले बुझ्ला भनेर मैले अनि भने दाइ हेर्नु यसले यस्तो यस्तो गरिरहेछ मलाई, यस्तो यस्तो गरेछ भनेर भने, त बाहिर जा भनेर भने। उसले पनि फेरि मलाई त्यस्तै व्यवहार गर्यो, हल्ला नगर, हल्ला नगर सिधै भन्यो, हल्ला नगर, म जे भन्यो त्यही मान, तेरो भाइरल गर्दैनौँ भनेर भन्यो। मैले भने। अनि त्यसपछि त्यसले पनि त्यस्तै गर्न खोज्यो म माथि। त्यसपछि त्यो अर्कोले अनि म बाहिर आइसकेको थिएँ, मतलब जबरजस्ती गरेर यसरी बाहिर आएको थिएँ, उसले मलाई रोक्ने प्रयास गर्यो ढोकानिर। अनि तैँले यदि तैँले मलाई पैसा दिन भने यो भिडियो भाइरल गर्छु भनेर मलाई भिडियो यस्तो मतलब टाढाबाट यस्तो देखायो मलाई।
तपाईँसँग त्यस्तो अकुत सम्पत्ति के छ र पैसा दिनुहोस् भने म तपाईँलाई
खै अब म इन्डियादेखि आएको हुनसक्छ, अब के हो त्यस्तो त केही थिएन, म एक्लै हो।
भनेको अर्थ उसले तपाईँलाई चाहिँ पैसा दिनुहोस् भने तेरो यो भिडियो म भाइरल गर्छु, तेरो बदनाम गर्छु भन्यो।
भिडियो भाइरल गर्छु भन्यो। हजुर त्यही भन्यो। त्यसपछि मलाई बहुत डर लाग्यो, म भागेर मतलब छिटो छिटो पनि आफ्नो रुममा गएँ। अनि त्यसपछि मैले त्यहाँबाट भने रोक, हेर्दै राख, भोलि बिहान, आज तैँले मारिस् त मरे, बचाइस् भने हेर्दै राख भोलि बिहान, अनि तेरो थाहा हुन्छ भोलि बिहान त हेर्दै राख भनेर यताउता भने मैले। त्यसपछि मैले सुतेँ, म ढोका बन्द गरेँ, के सुतेँ रातभर, अब एक त बिरामी त्यही माथि अनि त्यस्तो व्यवहार भएको आफूमाथि टेन्सनले मतलब डरले काँप्थेँ मात्रै म। अनि त्यसपछि त्यस्तो भनेपछि अनि फेरि उसलाई अब अलि डर जस्तो भयो। पहिला मैले प्लिज दाइ प्लिज, म तपाईँको बहिनी जस्तो, मलाई त्यस्तो नगर्नु, उसको टाउकोमा पनि हात राखेँ मैले, मेरो भाइ जस्तो, मेरो एउटै भाइ छ, मेरो भाइ जस्तै मानेर म दाइ अनि भाइ भनेर म यति राम्रोसँग कुरा गरिरहेको छु, मलाई बचाउनु अनि प्लिज मेरो बेइज्जत नगरिदिनु, तपाईँ र मेरो हाम्रो परिचय पनि छैन, चिनजान पनि छैन है।
अनि म त्यसै एक्लै मान्छे छु, यति टाढाबाट आएको छु, त्यही माथि म घर गएको छैन, क्वारेन्टाइनमा छु, 4 महिनादेखि बिरामी छु, मलाई गाह्रो छ, त्यही माथि तपाईँले मेरो खालि मेरो बेइज्जत गर्न लाग्नु भएको छ, तपाईँ र मेरो लिन दिन केही छैन, म चिन्दा पनि चिन्दिनँ, न तपाईँ चिन्नुहुन्छ मलाई, यति गर्नुपर्ने केही थिएन, यदि त्यही पनि अब ठिक छ। अनि मेरो भिडियो यदि भाइरल गऱ्यो भने गर्नु ठिकै छ, म मरेँ राति माऱ्यो त माऱ्यो, होइन भने बाँच्यो भने भोलि बिहान देखाउँछु भने मैले पैसा दिनँ, मैले त्यही भने। अनि त्यसपछि त्यसलाई अलिकति डर लाग्यो, फेरि झ्यालमा गयो। अनि त्यसपछि मैले गल्ती गरेँ, सरी, यो कसैलाई नभन्नु, ठिक छ, भिडियो म डिलिट गरिदिन्छु भन्ने कुरा गरेँ। त्यसले गर्छस् गरे गर, नगरे नगर, भोलि बिहान तेरो थाहा हुन्छ अनि भनेर भने। त्यसपछि फेरि त्यो जो डक्टर थियो नि फेरि त्यो गयो, फेरि त्यो गएर बहिनी बहिनी भने, म सुतेको थिइनँ, यस्तो घोप्टो परिरहेको थिएँ, बहिनी बहिनी भन्यो, मैले रिसाएर के हो भनेर भने, यस्तै झर्केर बोलेँ। अनि त्यसपछि उसले भन्यो तिमी बाहिर आऊ भने, बाहिर किन आऊ त को होस् भने, सिधै मैले तको शब्द गरेँ। पहिला त मैले तपाईँ तपाईँ गर्थेँ हजुर, पहिला तपाईँ भनेर दाई भनेर दाई मेरो दाई भनेर मैले टाउकोमा हातसहित राखेँ, मलाई बचाउनु दाई भने, उसले नि म माथि त्यस्तै व्यवहार गर्यो।
डक्टरलाई।
त्यसपछि मैले अनि तँ भनेर भने, अनि तँ को होस् र म किन आउँ, अनि अहिले अब मैले रोग अहिले चोरायो भनेर हल्ला गर्दैछु, लास्टमा मेरो बेइज्जत हुन्छ भनेर चुप लाएर सहेर बसेको छु। होइन होइन बहिनी, म तिमीलाई सम्झाउन आएको, तिमी बाहिर मात्रै आऊ, तिमीलाई म सम्झाउँछु, तिम्रो यो भिडियो त्यो भाइले मेरो मोबाइल लगाएर मेरो मोबाइलबाट गरेको त्यो भाइले, अनि त्यसपछि त्यो भिडियो म डिलिट गरिदिन्छु, तपाईँको म बेइज्जत गर्न चाहँदैन, किन बेइज्जत गर्ने, आखिर के छ र त्यस्तो गल्ती हुनु भइहाल्यो, तपाईँ पनि अब मतलब माफ दिनु, यताउता कसैलाई नभन्नु भन्ने कुरा गर्यो। त्यो त भोलि बिहान समयले बताउँछ के हुन्छ के हुँदैन, माफ हुन्छ हुँदैन, अनि त्यो भोलि बिहान बताउँछु समयले भनेर मैले त्यसरी भनेँ। त्यसपछि म उ गरेँ। त्यसपछि फेरि अर्को आयो, अनि अर्को आयो, अनि पानी परेको थियो, अब आवाज सुनिँदैन नि त, ढोकामा हाने पनि धेरै पानी परेको थियो, अनि सिधै लात्ताले ढोकामा हान्यो, अनि मेरो ढोका खुल्यो। अनि त्यसपछि मैले डरले अनि रस्सीले मतलब भित्रबाट चुक्कन थिएन, बेन्चहरू यस्तो अडाएर एउटा पल्लो कोठाको भाइले निकालिदिनु भएको थियो बेन्च माथिबाट अडाएर, त्यसपछि रस्सीले त्यो बाँधेको थिएँ, रसी रसी टुट्यो, भित्र गयो ढोका। अनि म छिटछिटो उठेर अनि त्यसपछि फेरि ढोका बन्द गरेँ। अनि पछि म त्यहाँबाट अलि चर्को स्वरले बोलेँ, त्यसपछि उताको मान्छे सुन्छन्, पल्लो रुमको मान्छे सुन्छन् भनेर अनि भागेर आयो। अनि भागेर अनि त्यसपछि यता आयो, फेरि अझ पछि अझ पछाडिको रुममा गयो, पछाडिको झ्यालमा गयो, पछाडिको झ्यालबाट एउटा दुइटा ढुङ्गा हान्यो फेरि। अनि त्यसपछि आज राति बचे त मरे त केही छैन, बच्यो भने भोलि हेर्दै राख, जति ढुङ्गा हान हान मलाई केही फरक पर्दैन, भोलि बिहान रोग तँलाई देखाउँछु भने मैले। त्यसपछि अनि मैले कसैलाई केही पनि भनिनँ, किनकि म आइमी मान्छे हो, बेइज्जत हुन्छ आइमी मान्छेको भनेर म लुकाएर दबाएर बसेँ डर डरले काँपेर, किनकि म त्यति टाढाबाट आएको छु, यस्तो बिरामी छु, घर गएको छैन, बाटोमै छु, बच्चा एक ठाउँ छन्, आफू यहाँ छु, समस्या छ सबै कुराहरू, टेन्सनले डरले मैले कसैलाई केही पनि भनेन, यहाँ पल्लो दाइलाई पनि भनेन। अनि त्यसपछि कसैलाई केही भनेन मैले सिधै। अनि बिहान नास्ता आयो, अनि क्वारेन्टाइनवालाको नास्ता आयो, नास्ता खानालाई बहिनी उठ भनेर पल्लो रुमको दाइले भन्नुभयो। मैले भने दाइ म नास्ता खाँदिनँ, मलाई सन्चो छैन, टाउको दुखिरहेछ भने। त्यसपछि म त्यही भित्रबाट बोलेँ, अनि नाइ नाइ ब्ल्याक टी खाऊ अनि सन्चो हुन्छ, अलि आराम हुन्छ भन्ने कुरा गर्नु। नाइ म खाँदिनँ भनेर भने, नाइ मलाई खाना मुडै छैन, म खाँदिनँ भनेर भने। त्यसपछि अनि म बाहिरै निस्केन। एकछिनपछि 7:30 कति यस्तै यस्तै टाइममा मैले भाइलाई फोन गरेँ, भाइ एकछिन यहाँ आइज न भने, किन दिदी भनेर भन्यो भाइले। त्यसपछि मम्मीलाई पनि ल्याएर आइज न भने, किन भने, त्यत्तिकै काम छ आन रे एकैछिन भनेर मैले भाइलाई बोलाएँ। त्यसपछि अलि पछि 1-1.5 घन्टापछि भाइ र मम्मी आउनुभयो। अनि भाइ र मम्मी मलाई टाउको पनि बढी दुखिएको थियो, अनि चक्कर पनि लागिरहेको थियो, एक त बिरामी रातभर सुतेको छैन डरले। अनि त्यसपछि म यताबाट गएँ, अनि मम्मीले उताबाट भन्नुभयो के भयो भनेर भन्नुभयो। नाइ म अब के भन्ने, मलाई आफैलाई अप्ठ्यारो लाग्यो, भन्न सकेन, डराएँ म पनि पहिला। नाइ अनि राति खै कसले ढुङ्गा हानेको थियो, अनि त्यसपछि यस्तो भयो भनेर मतलब मम्मीलाई यसरी भने को को भनेर भाइले रिसायो। त्यसपछि अनि सिधै भने मतलब यस्तो यस्तो गरे हो, यहाँको मान्छे हो, यस्तो यस्तो हो भन्यो। त्यसपछि अब त्यही हो अरू।
दर्शक महानुभावहरू, हामीले चाहिँ पीडित दिपा अधिकारीको कुरा सुनिरहँदाखेरि चाहिँ पक्कै पनि उहाँमाथि अन्याय भएकै हो, बलात्कृत हुनुभएको छ। क्वारेन्टाइनमा बसेर जुन ठाउँमा सरकारले, स्थानीय सरकारले तोकेको छ त्यो ठाउँमा जानुहोस्, शान्ति सुरक्षा पनि प्रभावकारी छ र हरेक हिसाबले स्वास्थ्य कर्मीहरूको पनि कडा निगरानी रहन्छ। त्यो कुरा थाहा हुँदा हुँदै, त्यो कुरा उहाँहरूले भनिरहँदा रहँदै पनि जेठ 31 गते राति 12 बजे यो क्वारेन्टाइनमा भोलिन्टियरमा चाहिँ खटिनुभएका स्वयंसेवक र स्वास्थ्य कर्मीबाट 3 जनाबाट उहाँ चाहिँ सामूहिक बलात्कारमा पर्नुभएको छ। यो कथा, यो व्यथा दिपाको मात्र होइन, कैयौँको होला, कतिले मिडियामा आउन मानेनन्, कति चाहेनन् होला, तर यसरी घटनाहरू दोहोरिरहने हो, तेरिरहने हो भने पक्कै पनि नेपाली महिलाहरू त्यस्ता गिद्धे नजर राख्ने यौन पिपासुहरूको बाट कहिले पनि सुरक्षित रहन सक्दैनन्। दर्शक महानुभावहरू, र यहाँ त क्वारेन्टाइनभित्र बसेकी महिला क्वारेन्टाइनमा खटिएका स्वयंसेवक र स्वास्थ्यकर्मीबाट चाहिँ बच्न सक्दिनन्। यसको छिटोभन्दा छिटो छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। बलात्कृत हुनुभएकी महिलाको पीडा हामीले तपाईँहरूमा जस्ताको तस्तै पेश गऱ्यौँ। जस्तै तपाईँमाथि राति 12 बजे त्यो भयो, त्यस पछाडि पल्लो कोठामा बस्ने, वल्लो कोठामा बस्ने दाइ दिदी कोही हुनुहुन्थ्यो?
त्यस्तो कसैलाई पनि थाहा थिएन। पल्लो कोठामा हुनुहुन्थ्यो तर मैले कसैलाई भनिनँ, डरले भनिनँ।
त्यो राति त उठ्नुभयो होला नि त, ढुङ्गाले झ्यालमा हाने पछाडि त आवाज त आयो होला पल्लो कोठामा पनि।
त्यस्तो मतलब उठ्नुभयो तर दाईहरूलाई थाहा भएन कि यस्तो भयो, मतलब यस्तो भएको छ भनेर थाहा भएन।
तपाईँहरूको बिचमा त्यो संवाद भइरहँदाखेरि, दोहोरी भइरहँदाखेरि चाहिँ उहाँले थाहा पाउनु भएन?
नै थाहा पाउनु भएन, दाईहरूले थाहा पाउनु भयो, सिधै बिहान थाहा पाउनु।
तपाईँले आवाज पनि दिनु भएन?
मैले आवाज दिइनँ राति, मैले किनकि आवाज गल्ती मेरो त्यही भयो, मैले आवाज दिनुपर्ने थियो, मैले आवाज दिइनँ, मैले सिधै न बिहान।
तपाईँको कुरा सुनिरहँदाखेरि एकैचोटि दिपाजी, तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ अट्याक झ्याप यानि कि क्र्याक झ्याप पारेर चाहिँ यो कोठामा ल्यायो पहिलो वक्ताले, पहिलो व्यक्तिले जसले तपाईँमाथि चाहिँ अन्याय गरेको छ, बलात्कार गरेको छ होइन।
हजुर
त्यस पछाडि तपाईँ चाहिँ त्यो कोठामा जानुभयो, अर्को आएर ढोकामा चाहिँ ढुङ्गाले हान्यो,
म गइनँ, म त्यो पहिला त्यो कोठामा गइनँ, यहीँ थिएँ, म यहीँ थिएँ। त्यो यो भिडियो गर्नेले बोलाएर ल्यायो त्यसलाई।
बोलाएर ल्यायो। तपाईँले त्यो बेलामा तपाईँभित्र गएर जस तपाईँ र त्यो बिचमा त कुराकानी त भयो नि त होइन र?
हजुर म यहीँ थिएँ, यहीँ थिएँ। मलाई
कुराकानी भयो नि त। कुराकानी भइरहँदाखेरि तपाईँले चाहिँ त्यो ओल्लो पल्लो कोठामा बस्नेहरू त पक्कै पनि त त्यो सानो आवाजले या त अलिकति ढोकाको आवाजले गर्दा
मतलब हजुर नै थाहा भएन, ढोका बन्द गरेर सुत्नु भएको थियो, उहाँहरूले थाहा भएन, अलि पर थियो नि।
अब हामी ती तिनजनामा चाहिँ तपाईँले भनेअनुसार चाहिँ एकजना स्वास्थ्यकर्मी भन्नुभयो यहाँले होइन, दुईजना चाहिँ भन्नुहोस् त,
हजुर दुईजना यहीँ स्टाफ खाना दिने, यता सरसफाइ गर्ने, यताउता।
नाम भन्नुहोस् अब मिडियामा चाहिँ, किनकि तपाईँ आफै आइसक्नु भएको छ, नामसम्म थाहा छैन।
दाइ नाम भन्नु त के मलाई थाहै छैन दाइ, चिन्दिनँ म।
जस क्वारेन्टाइनमा बसिरहँदाखेरि तपाईँसँग बोलचाल हुने मात्रै थाहा छ, नाम थाहा छैन यहाँलाई?
अब त्यस्तो बोलचाल त अब स्टाफ हो, सर हो, सर भनियो, अब खानापिना यताउता हरेक कुराहरू है, बिरामी यताउता, डक्टर कहिले आउने के हुने यस्तो भयो।
बोलचाल त हुन्छ नै। तपाईँले ती तिनजना व्यक्तिलाई तपाईँले चाहिँ यहीँ चिन्नु भएको कि पहिला पनि चिन्नुहुन्थ्यो?
नै पहिला चिन्दिनँ, यहीँ चिनेको, पहिला चिन्दिनँ।
यहीँ चिन्नु भएको भनेपछि तिनजनाको नाम पनि भन्नुहोस् प्लिज।
हजुर यहीँ चिनेको। दाइ नाम भन्, कसलाई थाहा छ?
दर्शक महानुभावहरू, यो पीडा, यो आर्तनाद, यो व्यथालाई हामीले चाहिँ क्यामेरामा कैद गरिरहँदाखेरि पक्कै पनि एकजना अबला नारीमाथि निकै अन्याय भएकै हो। बलात्कार हुनुभएकी दिपा अधिकारी यतिखेर मिडियामा आफ्नो सबै जोडिएको ठाउँबाट बदनाम भइरहेको छ। एकातिर उहाँले अन्याय उहाँमाथि भइरहेको छ, तर तिनजना फरार छन् यतिखेर। जो दोषी छन्, जो यौन पिपासु छन्, तिनजना फरार छन्। क्वारेन्टाइन हो कि यो मान्छे मार्ने क्याम्प हो या त बलात्कार गरिने ठाउँ हो? यसको जवाब हामीसँग छैन। दर्शक महानुभावहरू, हामीले यो नारा, यो आवाज चारैतिर सुनिरहेका छौँ, सबैतिर विरोध भइरहेको छ। बलात्कार गर्ने, त्यस्ता अन्याय अपराध गर्नेहरूलाई पक्कै पनि सरकारले छुट दिनु हुँदैन र कडाभन्दा कडा कारबाही गरिनुपर्छ। आज एउटा दिपामाथि अन्याय भयो, भोलि अरू नारीहरूमाथि हुन सक्ला। दर्शक महानुभावहरू, हामी कुरा जोडेका छौँ। यहाँको शुभ नाम?
अशोक साई।
नजिक आउनुहोस्, अलिक नजिक आउनुहोस् त।
अशोक साई।
अशोक साई। अशोकजी, उहाँलाई थाहा छैन र ती तिनजना जो बलात्कार गरेर फरार हुनुभएको छ दोषी अपराधीहरू, नाम भन्नुहोस् उहाँहरूको।
उहाँको एकजनाको नाम त लक्ष्मण परियार हो, दोस्रोको नाम सर्जन परियार, तेस्रोको नाम सायद किशोर परियार होला।
लक्ष्मण परियार, सर्जन परियार, कृष्ण,
किशोर।
सर्जन परियार, लक्ष्मण परियार र किशोर परियार। दर्शक महानुभावहरू, तिनजना क्वारेन्टाइनमा चाहिँ स्वयंसेवकको रूपमा र एकजना चाहिँ स्वास्थ्य कर्मीको रूपमा चाहिँ काम गर्दै आउनुभएका कृष्ण परियार, लक्ष्मण परियार र सर्जन परियार, तिनैजनाको मिलीमतोमा चाहिँ भिडियो बनाएर ब्ल्याकमेल गरेर दिपा अधिकारीमाथि जेठ 31 गते राति 12 बजे बलात्कार गरियो। यो कुरा हामी हरेक मिडियामा पठाउँछौँ, हरेक ठाउँ बुलन्द आवाज हुनुपर्छ। निर्मला हत्याकाण्ड लुकाइयो, 33 किलो सुनको कुरा लुकाइयो, नवराज विक लगायत 6 जनाको हत्यारालाई लुकाइयो। यसरी ढाकछोप गर्ने हो भने पक्कै पनि समाजमा बस्ने जति पनि महिलाहरू, दिदीहरू सुरक्षित रहन सक्दैनन्। हामीले हरेक कुराहरूको निगरानी गर्नुपर्छ। दोषी हामीलाई लगाउने र हाम्रा जुन क्वारेन्टाइनमा बसेका दिदीबहिनीहरूमाथि चाहिँ अन्याय अत्याचार गरिरहने, बलात्कार गरिरहने यो अवस्था छ यतिखेर। दर्शक महानुभावहरू,
हजुर,
यतिसम्म पनि भने त्यो साला त्यो कुकुरले मलाई, त्यसले पनि त्यस्तै व्यवहार गर्यो। त्यसपछि अर्को आएर के अर्कोले अनि म मतलब जबरजस्ती म बाहिर आइसकेपछि त्यसपछि त्यसले तेरो भिडियो भाइरल गर्छु कि पैसा निकाल, होइन भने तेरो भिडियो भाइरल गर्छु, जो भिडियो गर्नेवाला त्यसले भन्यो कि
पैसा माग्यो है।
भिडियो बनाउने वाला को थियो?
पैसा निकाल।
भिडियो बनाउने वाला को थियो?
ल एकछिन।
मलाई नाम पनि केही पनि थाहा छैन, म चिन्दिनँ।
हजुर हजुर
यहीँ आएर मतलब अब कसले कसले भन्छ नाम के के हो मलाई थाहा भएन। स्वास्थ्य कर्मी त होइन, भिडियो बनाउने अर्को वाला हो, लक्ष्मी पनि होइन, अर्कोको नाम के हो मलाई नाम पनि थाहा छैन खासै।
हजुर, ठिक छ, भन्नुहोस् न।
अनि त्यसपछि त्यसले अनि भने कि त तेरो भिडियो भाइरल गराउँछु कि त पैसा निकाल भने। मैले अनि पछि के भने अब बनाए बना जा, बनाएर देखा त भोलि आज राति तिमीहरूले माऱ्यो त माऱ्यो, होइन भने भोलि भने हेर्दै राख, अनि मेरो भाइलाई बोलाउँछु अनि तेरो तमासा देखाउँछु, मैले यसरी भने। त्यसपछि म भागेर मतलब छिटो छिटो म आफ्नो रुममा आइहालेँ।
हजुर
अनि त्यति भनेपछि पहिला म हात जोड्थेँ, मलाई दाइ यस्तो नगर्नु, मलाई बचाउनु दाइ, मलाई अनि यस्तो व्यवहार नगर्नु, म किनकि आइमाई मान्छे, म घर जान पाएकै छुइनँ, बाटोमै छु, मेरो बच्चा आउँछ, म बच्चासँग मिल्न पनि पाएको छैन, मेरो बच्चासँग पनि मैले मिल्न पाएको छैन।
हजुर,
रुनु पर्दैन, उनीहरूका लागि रुनु पर्दैन, यिनीहरूलाई त जसरी पनि कारवाही
मलाई अप्ठ्यारो लाग्यो, मैले भन्न सकेन।
एकछिन एकछिन।
गर्नै पर्छ। नरुनु।
हजुर,
मैले मेरो बच्चासँग पनि मैले मिल्न पाएको थिइनँ। एक वर्षदेखि म बाहिर थिएँ, 4 महिनादेखि बिरामी थिएँ, म सन्चो नभएर म यस्तो लकडाउनको बेला गाडी बुकिङ गरेर म यसरी यहाँ आएँ। आफ्नो औषधिहरूलाई आफ्नो नेपालमा आएँ। मरे पनि म आफ्नो नेपालमा गएर मर्छु, किनकि म अर्काको देशमा मर्नुभन्दा भनेर म आफ्नै नेपालमा आएर मर्छु, बरु आफ्नो आफन्तलाई म मेरो बच्चालाई भेटेर मर्छु भनेर म यस्तो अवस्थामा मतलब यसरी म यहाँ आएँ। अनि यहाँ आउँदाखेरि म 12 बजे यस्तो यस्तो टाइम थियो।
कतिखेरको समय हो लगभग? जेठ 31 गते 12 बजेतिर रातिको।
हजुर, म त्यतिखेर म बाहिर निस्केन, तबसम्म बाहिर निस्केन, 1-1.5 घन्टासम्म त म बाहिर निस्केन। त्यो मान्छेले मलाई त्यस्तो यता झ्याल उता झ्याल गर्दै थियो, म बाहिर निस्केन तबसम्म।
एकैछिन है। हजुर भन्नु।
पहिला 1-1.5 घन्टा त म बाहिर निस्किँदै निस्केन।
हजुर,
मैले दाईहरूलाई भनेर मैले सिधै बिहान नास्ता आयो, नास्ता खाऊ भनेर भन्नुभयो। नाइ दाई मलाई सन्चो छैन, टाउको दुखिन्छ मैले नास्ता खाइनँ।
एकैछिन नबोलिदिनु न है।
दाईले भन्नुभयो ब्ल्याक टी खाऊ अलिकति आराम हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले ब्ल्याक टी पनि खाइनँ।
तपाईँ एकछिन रोक्नु न भने के। हजुर
म खाँदैन भने म पुरै डरले काँपिरहेको थिएँ। मलाई मुख देखाउनु पनि हुन त कसैलाई थाहा थिएन, तर पनि मलाई कस्तो लागिरहेको थियो, म बाहिर आउनु पनि सकेन, म भित्रबाट बोलेँ। त्यसपछि म पछि बाहिर आएँ। बाहिर आएर म कसैलाई भनिनँ यहाँ। मैले सिधा मेरो भाइलाई फोन गरेँ, भाइ अनि मम्मीलाई ल्याएर त एकछिन यहाँ आइज भने, मलाई सन्चो पनि छैन, एउटा ट्याब्लेट पनि ल्याएर आइज अनि मम्मीलाई पनि ल्याएर यहाँ आइज भने। अनि त्यसपछि मम्मी आउनुभयो, मलाई रातभर सुतेको छैन, सुत्नै पाएको छैन। अनि पानी आयो, फेरि ढोकामा हान्छन्, फेरि कतिखेर केही गर्छन्। त्यस्तो गरिसकेपछि पनि अनि तपाईँ बाहिर आउनुहोस्, तपाईँलाई हामीहरू त्यत्रो भिडियो भाइरल गर्दैनौँ, तपाईँको बेइज्जत गर्न चाहँदैन, यो भिडियो हामीले डिलिट गर्छौँ, अनि तपाईँले कसैलाई नभन्नु, हाम्रो बेइज्जत नगर्नु, अनि त्यसपछि तपाईँको पनि बेइज्जत हुन्न, हाम्रो पनि बेइज्जत हुन्न, अनि त्यस्तो नगर्नु भनेर यताउता भन्न लाग्यो। मैले छाडा बोलेँ, मैले तत्त बोलेर तेरा दिदी बहिनी छैनन्, तेरो दिदी बहिनीलाई त्यस्तो व्यवहार गर्न सक्दैनौ, तेरा आमा छैनन् भनेर मैले छाडा बोली गरेँ।
हजुर
अन्तिममा पहिला म तपाईँ तपाईँ बोल्थेँ, मैले त लास्टमा मैले छाडा बोली गरेँ झ्यालबाटै न।
हजुर
अनि फेरि मलाई बचाउनु, मलाई बचाउनु प्लिज, त्यस्तो नभन्नु अनि भने। मैले जब कि मैले मेरो भाइलाई भन्छु, म घर फोन गर्छु भनेपछि त्यस्तो भन्यो। त्यसपछि मैले बिहान अनि भाइलाई फोन गरेर बोलाउँदा भाइलाई फोन गरेर लाग्यो, उसलाई थाहा पायो। भाइलाई फोन गरेर थाहा पाइसकेपछि यहाँबाट ऊ भागिहाले।
हजुर,
भागिहाले। अनि
एकदम मिलोमतो जस्तो देखिन्छ मैले देख्दछु।
फेरि राजनीतिक झाकछोप पनि त हुन सक्ला नि यो घटनामा चाहिँ।
त्यो पनि हुनसक्छ। अहिले राजनीतिको पहलमा अहिले त्यसरी होला, राजनीतिक राख्छ हुनसक्छ। यसमा चाहिँ अहिले त्यसरी राजनीतिक राख्नु हुनसक्छ।
व्यवहार गर्यो। त्यसपछि अर्को आएर के अर्कोले अनि म मतलब जबरजस्ती म बाहिर आइसकेपछि त्यसपछि त्यसले तेरो भिडियो भाइरल गर्छु कि पैसा निकाल, होइन भने तेरो भिडियो भाइरल गर्छु, जो भिडियो गर्ने होला त्यसले भन्यो कि पैसा निकाल।
पैसा माग्यो है। ल एकछिन।
मलाई नाम पनि केही पनि थाहा छैन, म चिन्दिनँ। यहीँ आएर मतलब अब कसले कसले भन्छ नाम के के हो। म अर्काको देशमा मर्नुभन्दा भनेर म आफ्नै नेपालमा आएर मर्छु, बरु आफ्नो आफन्तलाई म मेरो बच्चालाई भेटेर मर्छु भनेर म यस्तो अवस्थामा मतलब यसरी म यहाँ आएँ। अनि यहाँ आउँदाखेरि म 12 बजे यस्तो यस्तो टाइम थियो।
कतिखेरको समय हो लगभग? जेठ 31 गते 12 बजेतिर रातिको।
हजुर, म त्यतिखेर म बाहिर निस्केन, तबसम्म बाहिर निस्केन, 1-1.5 घन्टासम्म त म बाहिर निस्केन। त्यो मान्छेले मलाई त्यस्तो यता झ्याल उता झ्याल गर्दै थियो, म बाहिर निस्केन तबसम्म।
एकैछिन है। हजुर भन्नु।
पहिला 1-1.5 घन्टा त म बाहिर निस्किँदै निस्केन।
हजुर ठिक छ। अब अनि त्यसपछि आज यहाँ क्वारेन्टाइनमा को को आउनुभयो? कोही स्थानीय सरकारहरू यिनीहरू आउनुभयो कि नै?
मैले दाईहरूलाई भनेन, मैले सिधै बिहान नास्ता आयो, नास्ता खाऊ भनेर भन्नुभयो। नाइ दाई मलाई सन्चो छैन, टाउको दुखिन्छ मैले नास्ता खाइनँ।
एकैछिन नबोलिदिनु न है।
दाईले भन्नुभयो ब्ल्याक टी खाऊ अलिकति आराम हुन्छ भनेर भन्नुभयो।
एकैछिन क्या, तपाईँ एकछिन रोक्नु न भने के।
त्यसपछि मैले ब्ल्याक टी पनि खाइनँ।
हजुर
म खाँदैन भने म पुरै डरले काँपिरहेको थिएँ। मलाई मुख देखाउनु पनि हुन त कसैलाई थाहा थिएन, तर पनि मलाई कस्तो लागिरहेको थियो, म बाहिर आउनु पनि सकेन, म भित्रबाट बोलेँ। त्यसपछि म पछि बाहिर आएँ। बाहिर आएर म कसैलाई भनिनँ यहाँ। मैले सिधै मेरो भाइलाई फोन गरेँ, भाइ अनि मम्मीलाई ल्याएर त एकछिन यहाँ आइज भने, मलाई सन्चो पनि छैन, एउटा ट्याब्लेट पनि ल्याएर आइज अनि मम्मीलाई पनि ल्याएर यहाँ आइज भने। अनि त्यसपछि मम्मी आउनुभयो, मलाई रातभर सुते छैन, सुत्नै पाएको छैन। अनि पानी आयो, फेरि ढोकामा हान्छन्, फेरि कतिखेर केही गर्छन्। त्यस्तो गरिसकेपछि पनि अनि तपाईँ बाहिर आउनुहोस्, तपाईँलाई हामीहरू त्यत्रो भिडियो भाइरल गर्दैनौँ, तपाईँको बेइज्जत गर्न चाहँदैनौँ, यो भिडियो हामीले डिलिट गर्छौँ, अनि तपाईँले कसैलाई नभन्नु, हाम्रो बेइज्जत नगर्नु, अनि त्यसपछि तपाईँको पनि बेइज्जत हुन्न, हाम्रो पनि बेइज्जत हुन्न, अनि त्यस्तो नगर्नु भनेर यताउता भन्न लाग्यो। मैले छाडा बोलेँ, मैले तत्त बोलेर तेरा दिदीबहिनी छैनन्, तेरो दिदीबहिनीलाई त्यस्तो व्यवहार गर्न सक्दैनौ, तेरा आमा छैनन् भनेर मैले छाडा बोली गरेँ।
हजुर
अन्तिममा पहिला म तपाईँ तपाईँ बोल्थेँ, मैले त लास्टमा मैले छाडा बोली गरेँ झ्यालबाटै न।
हजुर
अनि फेरि मलाई बचाउनु, मलाई बचाउनु प्लिज, त्यस्तो नभन्नु अनि भने मैले जब कि मैले मेरो भाइलाई भन्छु, म घर फोन गर्छु भनेपछि त्यस्तो भन्यो। त्यसपछि मैले बिहान अनि भाइलाई फोन गरेँ, बोलाउँदा भाइलाई फोन गरेर लागेको उसलाई थाहा पायो। भाइलाई फोन गरेर थाहा पाइसकेपछि यहाँबाट ऊ भागिहाले।
हजुर,
अनि
2 मिनट अब नाम भनिदिनु त, आउनु नाम।
कहाँ बोल्नुहुन्छ?
आफ्नो मान्छे भनेर लुकाउन खोज्ने, छिपाउन खोज्ने त्यो त हुनै सक्दैन के।
काण्ड हो भने पनि
आफ्नो वडा कार्यालयमा गएर ताला लाउन।
मुर्दाबाद, मुर्दाबाद, महिलामाथि हुने हिंसा बन्द गर, क्वारेन्टाइनमा बसेका नेपालीहरूको सुरक्षा गर, क्वारेन्टाइनमा बसेका नेपालीहरूको सुरक्षा गर, महिला अधिकार कायम गर,
एउटा नारीहरूको सुरक्षा दिन सक्नु भएन
अपराधीलाई सजाय गर,
कार्यालय
कारबाही गर, अपराधीलाई कारबाही गर।
यदि तपाईँको दिदीबहिनीमा त्यही पीडित परेको भए के गर्नुहुन्छ?
तपाईँले
अहिलेसम्म किन लुकाउनु भयो तपाईँले? अहिलेसम्म यो कुरा किन लुकाउनु भयो? राति भएको कुरालाई अहिले बिहान तपाईँले किन निकाल्नु भएन?
किन लुकाइयो भन्ने कुरा हो के? यसरी लुकाउनु भएन नि त।
अहिलेसम्म किन लुकाउनु भयो तपाईँले यो कुरा?
11 बजेबाट अहिलेसम्म पुलिसले किन छोप्दैन?
लुकाएर राख्नु भएको थियो, अहिले हामीले त पहल
अहिले प्रहरीले कसरी छोप्नुहुन्छ? अझसम्म त्यसरी लुक्छ? क्वारेन्टाइनमा बसेको एउटा स्वयंसेवक बलात्कारी भाग्छ भने यो ठाउँमा अरू के हुन्छ? प्रहरीले छोड्न नसक्ने भन्ने कुरा हुन्छ?
सुरक्षाको लागि हामीलाई त्यहाँ मान्छे खटाएको छ भने जब एउटा नारी सुरक्षित छैन भने के हुन्छ यो देशमा भन्नु? नारा लगाउँदै जाऊ, वडा कार्यालयमा अहिले भर्खरै ताला लगाउनु।
हिजो साँझ 12 बजे भएको कुरा।
अध्यक्षले आफ्नो मन मर्जीले राखेको छ, आफ्नो आफ्ना मान्छे राखेको छ, तर यहाँ एउटा लेडिजको सुरक्षा पाइएको छैन। हामी नारीको कुनै ठाउँमा गए पनि इज्जत छैन। आफ्नो मन मर्जीले उहाँहरूले स्वयंसेवक राख्नु भएको छ, आफ्नो मन मर्जीले भान्सा राख्नु भएको छ, उहाँहरूले आफ्नो आफ्नो मन मर्जीले आफ्नो आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, जो कि हामी जनताले नै उहाँहरूलाई भोट दिएर वडा अध्यक्ष बनाएको हो क्या? हो कि होइन? हामी नै खुन पसिना बगाएर एक एक रुपियाँलाई हामी कर तिरिरहेछौँ, हामी बसेछौँ ऐलानीमा, तर पनि हामीले कर तिरिरहेछौँ। वडा अध्यक्षले हामीलाई के दिनुभएको छ?
दिदी थोरै बोल्दैन, यहाँको शुभ नाम?
के गर्नुभएको छ? मेरो नाम भावना तिमिल्सिना।
दिदी, खासमा चाहिँ घटना घटेको ठाउँमा तपाईँ पुग्नुभयो?
म पुगेको छैन, पुगेको छैन, म बाहिर थिएँ।
पुग्नु भएन।
त्यो केटाको सर्टिफिकेट हो कि होइन, त्यो स्वास्थ्यकर्मी हो कि होइन, त्यो पनि हेर्नुपर्ने हो। त्यो मात्र हेर्न त्यत्तिकै राख्नु पाइँदैन, त्यो पढेको हो कि होइन, स्वास्थ्य लाइनको हो कि होइन।
एकजना महिलामाथि
अनि त्यत्रो
महिलामाथि रेप गरेको बलात्कार गरेको छ, जबकि एउटा नारी क्वारेन्टाइनमा बसेको छ इन्डियाबाट आएर, उसलाई चाहिँ अहिले सुरक्षा छैन भने हामी नारीलाई के सुरक्षा भन्नु न? हामी त फिल्डमा हिँडिराख्ने मान्छे, जङ्गलको बाटो हुन्छ हाम्रो, कुनै एकान्तको बाटो हुन्छ भने हामीलाई कसरी सुरक्षा छ ल भन्नुहोस् त?
अब बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ यहाँको विचारमा?
कस्तो सजाय? नेपालमा के नै सजाय छ? फाँसी हुनुपर्छ सिधै। यो बलात्कारीलाई फाँसी भएन भने भोलि यो नारीहरू कुनै नारी पनि सुरक्षा रहँदै रहन्न।
त्यसो भए तपाईँको चाहिँ अब के गर्ने प्लान सोच्नु भएको छ? जस्तै वडा अध्यक्ष पनि भर्खरै हामीले भेट्यौँ, वडा अध्यक्ष पनि हुनुहुन्छ।
वडा अध्यक्षले पनि जाने जाने वडा अध्यक्षको आफन्ती नै सायद रिलेटिभ नै पर्ने मान्छे हुनुपर्छ, उहाँको घर छेउको नजिकको हुनुपर्छ।
अब यस्तो घटनाहरू भइरहेको छ होइन?
यस्तो गर्नु जबकि एउटा वडा अध्यक्षले एउटा नारीको सुरक्षा गर्न सक्नुहुन्न भने उहाँले चाहिँ सुरक्षाकर्मी राख्न सक्नुहुन्न भने राम्रो मान्छे, जबकि त्यही मान्छेले जुन बलात्कारी आजको छ नि, त्यही बलात्कारीले हिजोको दिनमा अर्को दिदीबहिनीको भिडियो गराएको पनि थियो, त्यसलाई कारबाही किन भएन हिजो?
पक्कै जरुर जरुर। तर त्यो बिचरा महिला, त्यो महिलाले न्याय पाउँछ त पक्कै?
पाउनुपर्छ। यदि त्यो महिलाले न्याय पाएन भने लम्कीमा यस्तो आन्दोलन हुन्छ नि, कसैले सोचेको पनि छैन।
तपाईँहरू त्यो काममा चाहिँ लाग्नुहोस्, महिला दिदीबहिनी सबैजना।
वडा कार्यालयमा गएर ताला लगाउनु, हिँड्नु हिँड्नु हिँड्नु।
अपराधी लुकाउने वडा मुर्दाबाद, अपराधी लुकाउने वडा मुर्दाबाद।
क्यामेराम्यानको टाउकोमा लाग्यो, क्यामेरा मैले समातेर आएको अब।
क्यामेराम्यान टाउकोमा लाग्यो,
टाउको फुट्यो त क्यामेराम्यानको पनि।
के भयो?
टाउको हाम्रै साथी हो। ए क्यामेराम्यानको पनि टाउको फुटेको अहिले लागेर हो। टाढादेखि मार्नुपर्ने हो कि वहीँ गएर भड्याङ बुडुङ गर्ने अलग कुरा थियो हो। उता माथि शहीद स्मृतिमा।
हामी नारीको सुरक्षा कहाँ गएर कसले दिने? कसले दिन्छ हामीलाई सुरक्षा? एउटा क्वारेन्टाइनमा बसेको नारी असुरक्षित छ भने अरू नारी कसरी सुरक्षित हुन्छ? जबकि त्यहाँ स्वास्थ्य स्वयंसेवक राखेको छ, त्यो डाक्टर राखेको छ, अरू पनि मान्छे राखेको छ, तर पनि नारी असुरक्षित छ भने नारीको सुरक्षा कहाँबाट पाउने? कसले दिन्छ? यस्ता वडा अध्यक्षलाई हामीले चाहिँ भोट हाली हाली यिनीहरूले माथि पठाउने, यिनीहरूले आफ्नो मन चाहिँदो गर्ने।
यसमा कसको दोष देखाउँछ सबभन्दा बढी?
सबभन्दा एक नम्बरमा वडा अध्यक्षको दोष, दुई नम्बरमा क्वारेन्टाइनमा जबकि नजानी नसोची नबुझी त्यो मान्छे कस्तो छ के छ ब्याकग्राउन्डै नबुझी उहाँले सुरक्षाकर्मी राख्नुभयो, स्वयंसेवक राख्नुभयो। जबकि त्यसको भित्रको ब्याकग्राउन्ड पनि थाहा हुँदा हुँदै त्यही मान्छेलाई सुरक्षा कर्मी भनेर त किन राखेको? एउटा सुरक्षाकर्मी पनि त्यहाँ हुन्छ, एउटा डाक्टर पनि त्यहाँ हुन्छ, स्वयंसेवक पनि त्यहाँ हुन्छ। त्यति हुँदा हुँदै पनि नारी असुरक्षित छ। यो वडाको दायित्व होइन? वडा अध्यक्षले यो गर्नु पर्दैन? कुन नारीलाई कस्तो छ भनेर बुझ्नु पर्दैन, कुन मान्छेलाई के छ भनेर बुझ्नु पर्दैन?
बुझाइएको किन
नारीमाथि तिन तिनजना के काम गरेर
हिजो रातिको घटना अहिले प्रहरीले छोप्यो अरे मान्छे, त्यो पनि हुन्छ। होइन, दोषीलाई तत्काल कारवाही हुनुपर्छ। जुन यो जिम्मेवारी वडा अध्यक्ष सहितको यो टोलीले गरेको छ, तत्काल यिनीहरूले तत्कालै रूपमा यिनीहरूलाई वडा अध्यक्ष सहितको टोलीलाई पनि कारवाही गरिनुपर्छ। यो बलात्कारी मात्र होइन, महाबलात्कारी हुन् जसले बचाउने प्रयास गरे। आज हिजो राति भएको घटनालाई अहिले प्रहरीका मान्छे बुझाइराखेको छ।
बिहान 8 बजे वडा अध्यक्ष गएर भुत भगाएको छ मान्छेलाई।
कर्मचारी पाएको के हो ठेगाना हुँदैन, वडाले राखेको कर्मचारी हो।
एउटा सुरक्षाकर्मी, एउटा
भगाउन
तत्कालै त्यो दोषीलाई कडाभन्दा कडा कारवाही दिनुपर्छ, त्योभन्दा बढी बचाउनेलाई गर्नुपर्छ।
स्वयंसेवक, एउटा चिकित्सक हुँदा हुँदै पनि नारी बलात्कृत छ। अनि कसरी नारी सुरक्षित छ? कुन ठाउँमा नारी सुरक्षित छ?
बिहान 8 बजे तिरो केटाहरूसँग कुरा गरिकन आज वडा अध्यक्षले राति 12 बजे घटना भएको छ।
अहिलेसम्म 8 बजे फरार, 2 बजे आफै छोपिन्छ। फरार कसरी छोपियो? नलुकायो भने कसरी छोपिन्छ? कुनै यो सम्भव हुने कुरा हो?
मारिदिन्छु भनिकन धम्की दिएका छन्। त्यो सब वडा अध्यक्षलाई भनाएको कुरा हो। सब गर्ने वडा अध्यक्ष हो, वडा अध्यक्ष।
वडाले गैर जिम्मेवारी व्यक्ति राख्ने, पैसा खाएर जिम्मेवारी व्यक्ति राख्नु पर्यो नि।
बलात्कार गरेर भिडियो गराइरहेको छ, उसको भिडियो बाहिरिँदा बाहिरिँदा आज त्यही मान्छेलाई स्वयंसेवक भनेर राख्ने। हिजो गलत गर्ने मान्छेलाई किन कारबाही भएन? आज के कारबाही गर्नुहुन्छ? कारबाही गर्छौँ, के कारबाही गर्नुहुन्छ? मान्छे जित्नु पर्यो।
सिसाले फुटाउन खोज्या हो, मलाई लाग्ने थियो तर त्यो हल्का यस्तो गयो त साइडबाट यस्तो यहाँ लाग्थ्यो मेरो साइड।
छेकिनु भयो
उहाँको लाग्यो।
होइन, त्यसरी हान्ने होइन त, बुझ्नु पर्यो नि त मान्छेले के गर्दा हुन्छ भन्ने।
हिजो मात्र शहीद स्मृति स्कुलमा क्वारेन्टाइनमा बसेकी एकजना अबला नारीमाथि चाहिँ तीनजनाले सामूहिक बलात्कार गरे। त्यसको विरोध गर्दै केही महिलाहरू वडा कार्यालय प्रवेश गर्ने क्रममा चाहिँ साङ्घातिक हमला भएको छ। एकजना बहिनीको चाहिँ गालामा चोट लागेको छ र पत्रकारहरू पनि घाइते भएका छन्। कसैको खुट्टामा चोट लागेको छ, कसैको हातमा चोट लागेको छ, सिसा ढुङ्गाको प्रहार भएको छ। पत्रकार समेत यसमा घाइते भएका छन् र पत्रकारमाथि हातपात पनि भएको छ। यो कहाँसम्मको न्याय हो? हामी यतिखेर चाहिँ एकजना बहिनी जो सख्त घाइते भएकी छिन्, उहाँको आफन्त हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
कमला जोशी।
कमलाजी, खासमा चाहिँ यिनानी के गर्दै थिइन् जो विपक्षीकाले चाहिँ ढुङ्गा प्रहार गरे?
यो हामी चाहिँ हाम्रो एकजना भान्जीलाई क्वारेन्टाइनमा बलात्कार भएको थियो, त्यसको विरुद्धमा हामी वडा कार्यालय घेराउमा गएका थियौँ। त्यसै कारणमा पछाडिबाट ढुङ्गा कसले हानेर कसरी हान्यो भन्ने हामीलाई थाहा भएन। भित्रबाट आएको ढुङ्गा हो कि या बाहिरबाट आएको ढुङ्गा हो, कसरी लागेको ढुङ्गा हो त्यो हामीलाई जानकारी भएन। तर
जस उहाँको चाहिँ गालामा चोट लागेको छ, अरू कहाँ कहाँ लागेको चोट उहाँलाई चाहिँ?
हजुर गालामा चोट लाग्छ, एकजना पत्रकारलाई पनि लाग्यो, तर पट्टी लगाएर आउनु भएको छ, अब उहाँको त बोल्नै सक्ने अवस्था छैन।
धेरै पत्रकारमाथि अभद्र व्यवहार भएको छ, हातपात पनि भएको छ। हेर्नुहोस्,
धेरै पत्रमाथि भित्रबाट पनि हामी जान लाग्थ्यौँ, बाहिरबाट जान लाग्थ्यौँ, जान दिनु भएन। पत्रमाथि हातपात गर्नुभएको छ। वडा जनप्रतिनिधिको मान्छे हुनुहुन्छ कि या को मान्छे हुनुहुन्छ त्यो हामीलाई चिन्जान भएन।
यो घटनाका दोषी कसलाई ठहर्नुहुन्छ यहाँले चाहिँ?
जनप्रतिनिधि नै हो।
जनप्रतिनिधि।
हजुर
दर्शक महानुभावहरू, हामी राष्ट्रको चौथो अङ्ग पनि सुरक्षित छैनौँ। यसरी चाहिँ कसैको टाउको फुटाउने, कसैको ढाड भाँच्ने, कसैको हात भाँच्ने काम गरियो भने पक्कै पनि यहाँ कहाँबाट हामी न्याय पाउँछौँ? यहाँ निर्मला पन्त जस्ता मान्छे कैयौँ बलात्कृत हुन्छन् र मर्छन्। तिनै दिपा अधिकारीमाथि साङ्घातिक रूपमा चाहिँ सामूहिक बलात्कार हुन्छ। कहिले गर्छ राज्यले सुरक्षा, कहिले दिन्छ राज्यले सुरक्षा? दर्शक महानुभावहरू, हामी छौँ यतिखेर कैलालीको लम्की बजार स्थित लाल रत्न हस्पिटलमा छौँ। एकजना बहिनी भर्खरै घाइते भएर आइन्। सख्त रूपमा उहाँलाई चाहिँ निकै साङ्घातिक हमला, पीडित पक्षको गुनासो अनुसार चाहिँ जनप्रतिनिधिले नै त्यो साङ्घातिक हमला गराएको भन्ने छ। भनेपछि यो जनप्रतिनिधिबाट नै भएको कुरा भन्नुभयो।
हजुर सर, जनप्रतिनिधिले भएको हो। जनप्रतिनिधिले बिहान 8 बजे क्वारेन्टाइनमा हामीले खबर दिँदा पनि जनप्रतिनिधिले केही चाल नगरेर त्यो न्याय अन्याय नछुट्याएर अहिले वडा कार्यालय घेरा आउने कारणमा यो ढुङ्गा प्रहार भएर चोट लागिरहेको छ उहाँलाई।
बलात्कारीलाई चाहिँ छुट छ, बलात्कारीलाई चाहिँ भगाइएको छ, बलात्कारीलाई चाहिँ एकदमै जोगाइएको छ होइन, र संरक्षण गरिएको छ। त्यसमा पनि पीडित पक्षहरूलाई चाहिँ यसरी कुटिरहँदाखेरि कहाँनिर छ महिला अधिकार, कहाँनिर छ न्याय?
के छ र न्याय? केही पनि छैन। जस्तै निर्मला पन्तको प्रशासन मिलेर उहाँको लुकाइएको छ भने त्यस्तै यो घटना लुकाइयो भने भोलि त्यही वडा कार्यालयमा जनप्रतिनिधि सहित जलाइनेछ।
शान्ति सुरक्षामा खटेका प्रहरीहरूले पनि केही पनि गर्नु भएन, त्यहाँ मुखदर्शक बन्नुभयो भन्ने कुरा पनि आयो। के भन्नुहुन्छ?
हो हजुर, के त्यही हो, त्यही हो, केही पनि भन्नु भएन। उहाँहरूले पनि केही पनि भन्नु भएन, उहाँहरूले पनि केही पनि गर्नु भएन, उहाँले पनि केही एक जवाब पनि केही पनि दिनु भएन र
भनेपछि शान्ति सुरक्षामा खटेका सुरक्षाकर्मीले पनि केही पनि गर्नु भएन, हेरेर टुलुटुलु बस्नुभयो।
केही पनि भन्नु भएन। हामीलाई यस्तो गर्नुहोस्, हामी न्याय दिलाउँछौँ, तपाईँहरू चुपचाप लाग्नुहोस् पनि हामीले भनेर एक शब्द पनि केही पनि भन्नु भएन।
वडा कार्यालयमा बस्नुभएका जनप्रतिनिधि स्वयं सँगै हुनुहुन्छ, त्यसमा पनि तपाईँहरू माथि यसरी साङ्घातिक हमला हुनु, कुटपिट हुनु, बलात्कार हुनु, त्यो पनि तपाईँहरूको मान्छेमा। दिपा अधिकारी यतिखेर बलात्कृत भएकी छिन्, त्यो पनि क्वारेन्टाइनभित्र स्वयंसेवकबाट र सुरक्षा स्वास्थ्य कर्मीबाट। त्यसमा पनि तपाईँहरू पीडित पक्षमाथि फेरि ढुङ्गा प्रहार गर्ने, सिसाले हिर्काउने, पत्रकार समेतलाई घाइते बनाउने, यो यस्तो त पक्कै पनि हुँदैन होला। कडा कडा कारवाही गर्नुपर्छ भन्ने रहन्छ। के भन्नुहुन्छ त?
फाँसी हुनुपर्छ, हामीलाई कारबाही सारबाही केही पनि चाहिएन, हामीलाई फाँसी हुनुपर्छ।
दोषीलाई त फाँसीको सजाय दिनुपर्छ। दोषीलाई हामीलाई सिधै चाहियो फाँसीको सजाय दिनुपर्छ जनप्रतिनिधिले पनि र हाम्रो
हाम्रो नजिक जो दोषी चाहियो, अरू केही पनि चाहिएन हामीलाई। के का फाँसी? अहिलेसम्म कति फाँसी दिए, कारबाही गरे, कसले गरे कारबाही?
अब यो नानीको चाहिँ चोट लागेको छ, त्यो घाउको, त्यो पीडाको, त्यो रगत बगेको पीडाको चाहिँ त मूल्य छैन पक्कै पनि।
छैन छैन,
त्यो उहाँको पहिलाको अवस्थामा फर्किँदैन। उहाँमाथि यसरी जस मार्नेसम्मको चाहिँ हमला भएको हो।
एकदम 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 मार्नेसम्म नै हाने
त्यो टाउकोमा लाग्थ्यो भने पक्कै पनि उहाँको मृत्यु हुन्थ्यो होला, दुःखद घटना गर्थ्यो होला।
होइन, त्यो पक्कै पनि एकदम।
बलात्कार पनि गर्ने, बलात्कारीलाई चाहिँ संरक्षण पनि दिने र पत्रकारलाई पनि हमला गर्ने, कुटपिट गर्ने र त्यसमा पनि पीडित पक्षका मान्छेहरूलाई चाहिँ ढुङ्गाले हिर्काउने, त्यस्तो काम त पक्कै पनि निन्दनीय छ नि त। के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
त्यस्तो दोषी कारवाही गर्नेलाई, बलात्कार गर्नेलाई जन्म कैद र वडा अध्यक्षले पनि हामीले जिताएर आएको जनप्रतिनिधि हो, उहाँले पनि हामीलाई न्याय दिलाउनुपर्छ र न्याय पाउनुपर्छ हामीले।
यसमा जिम्मेवार व्यक्ति को हुनुहुन्छ? जस्तो दोषीलाई भगाउने, दोषीलाई संरक्षण दिने
त्यो जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ,
वडा अध्यक्षको नाम भन्नुहोस् त।
जनक बम।
जनक बमजी।
हजुर,
वडा 1 का अध्यक्ष जनक बम जनप्रतिनिधि हुनुहुन्छ।
अहिलेसम्म हाम्रो अगाडि मेयर पनि आउनु भएको छैन, त्यो पनि आउनु पर्यो।
जनप्रतिनिधि बनाएको उहाँ सहित जनप्रतिनिधि सहित र जनप्रतिनिधिले पठाएको त्यो व्यवस्थापन समिति, त्यसलाई हामीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हामीले जिताएको हो उनीहरू पनि।
र अहिलेसम्म मेयर उपमेयर पनि
अहिलेसम्म उपमेयर मेयर कोही पनि आएको छैन क्या हाम्रो वडा उहाँहरूले नै पठाएको हो क्या यो
जानकारी पाएर पनि उहाँले खै सिकाएर पठाउनु भएको हो कि या यस्तै गरौँ भनेर पठाउनु भएको हो कि
यो दादागिरी, यो गुन्डागर्दी, यो ज्यादती कहिलेसम्म आखिर? तपाईँहरूको त यस्तो, तपाईँहरू त पीडित हुनुहुन्छ क्यारे, तपाईँहरू फेरि त्यहाँ जानुहुन्छ, विरोध गर्नुहुन्छ र फेरि ढुङ्गा प्रहार हुन्छ, कसैको ज्यान गयो भने कसको जिम्मेवार हो?
त्यो जनप्रतिनिधि लग्नु पर्यो, उहाँले लग्नुपर्छ, जनप्रतिनिधि लग्नु पर्यो।
महिला, एकजना महिला अबला नारीमाथि सामूहिक बलात्कार हुने, त्यस पछाडि तपाईँहरूकै आफन्तहरूमाथि हमला हुने, टाउको फुट्ने, खुट्टा हात खुट्टा भाँच्ने काम गर्ने काम त पक्कै पनि राम्रो होइन, त्यो न्यायिक होइन, अन्याय। तपाईँहरू कहिलेसम्म सहनुहुन्छ?
अब नसहने, किन सहने र नसहने र प्रतिनिधिले पनि जनप्रतिनिधिले पनि हामीलाई यो सुरक्षा कायम गर्नुपर्छ र त्यहाँको खटाइएको उहाँको नाम त मलाई थाहा भएन पक्कै पनि, उहाँ को को हो तिनजना भन्ने मलाई थाहा भएन नाम, र उहाँलाई फाँसीको सजाय दिनैपर्छ।
भनेपछि तपाईँहरू जुलुस नारा जुलुस गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ?
हामी छोडेको छैन, भोलि पनि हामीले ताला लगाएर आएको छौँ। हाम्रो सल्लाह सुझाव बिना ताला खोलियो भने भोलि वडा कार्यालयमा आगो लगाइन्छ। हाम्रो सम्पत्ति हो त्यो, कसैको वडा जनप्रतिनिधिको सम्पत्ति पनि होइन, हाम्रो जनताको सम्पत्ति हो।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर लालरत्न अस्पतालमा छौँ। एकजना बहिनीमाथि चाहिँ साङ्घातिक हमला भएको छ, ढुङ्गा प्रहार गरेको छ, टाउको फुट्ने गरी, घाँटी टुट्ने गरी चाहिँ ढुङ्गा प्रहार गरेका छन्। हिजो जेठ 31 गते राति 12 बजे क्वारेन्टाइनमा, त्यो पनि वडा नम्बर 1 लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 नजिकै रहेको शहीद स्मृति स्कुलभित्र चाहिँ दिपा अधिकारी नाम परिवर्तनलाई तीनजनाले चाहिँ दुईजना स्वयंसेवक र एकजना स्वास्थ्य कर्मीले चाहिँ सामूहिक बलात्कार गरेका छन्। बलात्कारीको ढाकछोप गर्न खोजिएको हो कि भन्ने हामीले हेक्का लगाएका छौँ। सञ्चारकर्मीका समेत टाउको फुटिएको छ, घाँटी टुटेका छन् र हात टुटेका छन्, सिसा प्रहार भएको छ, ढुङ्गा प्रहार भएको छ। यसरी यो घटना भइरहँदाखेरि निर्मला पन्तको घटनाभन्दा चान्चुने घटना पक्कै होइन, नवराज विकको घटनाभन्दा सामान्य घटना पक्कै पनि होइन। 33 किलो सुनका कुराहरू लुकाइयो, नवराज विकका हत्यारालाई चाहिँ प्रश्रय दियो, निर्मला पन्तका हत्यारालाई पनि प्रश्रय दियो। तर क्वारेन्टाइनमा समेत ती गिद्धे नजरहरूले, ती बलात्कारीहरूले, ती यौन पिपासुहरूले बाँकी राखेनन्। यो कतै राजनीतिक ढाकछोप त होइन? वडा कार्यालयमा चाहिँ जुलुस गरिरहँदाखेरि एकजना बहिनी सख्त घाइते भइन्, पत्रकारमाथि ढुङ्गा प्रहार भयो, धेरैलाई सिसाले हानियो, ढुङ्गाले हानियो, जेले पायो त्यसले हानियो। यसरी नरसंहार गर्न पाइन्छ त? त्यो पनि जनप्रतिनिधि भएको ठाउँमा, वडा कार्यालयमा। कहाँ छ शान्ति सुरक्षा र कहाँ छ न्याय? यसरी सरकारले चाहिँ, सङ्घीय सरकारले, प्रादेशिक सरकारले र स्थानीय सरकारले चाहिँ छिटोभन्दा छिटो छानबिन टोली गठन गरियोस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। दर्शक महानुभावहरू, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र बलात्कारीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र पत्रकारमाथि हमला गर्ने, ती अन्याय अत्याचार गर्ने दोषीलाई, ती अपराधीहरूलाई चाहिँ कानुनले तोके अनुसारको कारवाही गरियोस्। यति भन्दै क्यामेरातर्फ दीपक शाहका साथ म मिलन विश्वविद्यालय छु। नमस्ते।
त्यो कुराहरू छँदैछ।
त्यो कुरा व्यवस्थापन जिम्मेवारी हो कि होइन?
लोकेन्द्रलाई तपाईँले पठाए पनि
ती पनि एउटा भाइको मात्र जिम्मेवारी हो, कसैको मेरो छोरी होइन त्यो।
धर्मले तपाईँले पठाएर जाने हो नि त।
एउटा कुरा सुन्नु, एउटा कुरा के हो भने भानु पनि दाइ हो मेरो,
यहाँनिर कुरा मात्रै के आयो भने जो
म सुन न,
व्यवसायमा सँगै सुन्नु मेरो कुरा, व्यवसायमा सँगैको दाइ हो, उनको म भाइ हो क्या,
गयो उसैले भगाइआयो भन्ने कुरा सुन्यौँ नि त हामीले।
हामीले खटाइरहेको छौँ उसलाई, पछाडिबाट
नाइँ
उनीहरूले पनि मलाई सबैले
लागिरहेको छौँ, लागिरहेको
त्यसैले खटाएर
गर्व
छौँ उसलाई।
त
खटाएर
भएन कि अगाडि
राम्रो पक्षलाई काम गर्ने हो क्या मैले।
तपाईँलाई त्यो ठाउँमा भयो तपाईँले गर्नुहुन्थ्यो होला, तपाईँलाई सहयोग हामीले गर्ने नगर्ने भन्नु ल।
हो, कुरा सही हो।
तपाईँले भन्नु भएन, तर भन्नेले भने नि त, जसलाई पठायो उसले भगाइआयो भने।
तपाईँले भन्नु भने अरूले भन्यो नि त, म उनीहरूको लागि म खटिने यार, लास्टमा लोकेन्द्र लिएर आउँदा म के चुकिया छु यार।
अनि उहाँले के भन्नुहुन्छ, मैले पठाएँ, पठाएर होइन नि त भाइ, त आफ्नो धर्मले गओस् के,
उहाँ दाजुले सुन्नु मेरो कुरा, म धर्मले मलाई पनि थाहा थिएन कि दाजुलाई लोकेन्द्र यस्तो यस्तो भइरहेको छ, के हो त्यो हामीहरूको बुझ भनेर दाजुले बुझाएर
सबैले छानबिन गर्नु पर्यो नि त भाइ।
पार्टीगत हिसाबमा केही कुरालाई पनि नलिने केही कुरालाई
पार्टीगत कुरा छैन के भाइ, पार्टीगत कुरा छैन यहाँ।
अब यसो गरौँ त,
व्यवस्थापन समिति एकदम कमजोरी।
पार्टीगत पेल्ने काम नगर।
अब के गरौँ भन्ने कुरामा जाउँ त।
थाहा छैन सबको
अरे भेटको कुरा छ, पार्टीको कुरा के छ र यार? पार्टीको कुरा कसले गर्यो?
नम्बर सर्च गर्ने, लोकेसन सर्च गर्ने तिमीलाई त पहिला समात्नै पर्यो।
होइन, हामी आएर किन अर्को आपत्ति
भोलिबाट ल अर्को फलाना कोही मान्छेलाई निर्दोष मान्छेको कसैकोमा हुन्छ भने त्यसले कुरा खोज्ने त गर्ने नगर्ने, तपाईँले गर्ने नगर्ने, मैले गर्ने नगर्ने, मेरै हुनुपर्छ र यार।
तपाईँको मात्र होइन, हामीले पनि हो क्या।
फेरि तपाईँले एउटा मात्र शब्द भन्नु होला, मलाई चित्त नबुझेको के।
अनि हामीले के भन्यौँ त?
तपाईँले अब
म हामीलाई कतिको बुझ्यो होला, जसलाई पठायौँ नि तपाईँले भन्नु भएन क्या अगाडि चाहिँ अरूले भनेको मैले सुनेको छु नि।
अरूले भन्यो अरे क्या,
उसलाई पठाएपछि ल्याउँछ त, उसले भगाइआयो भनेर
3 बजेसम्म पनि अहिले मान्छे खोजी गर्दाखेरि हामीले भन्ने बित्तिकै केही भन्ने बित्तिकै तपाईँहरूले यो कुरामा आपत्ति जनाउनु जरुरी छैन।
हाम्रो पनि घर
मान्छेको बेइज्जत गर्ने, मान्छेको इन्सल्ट गर्ने, कति जान्छ नरासोलाई पैसा, हामी गन्छु पैसा आउनु पर्यो, हाम्रो सामान्य आउनु पर्यो नरासोलाई पैसा दिने होला।
यति सिम्पल
प्रशासनलाई पनि किनेका छन्,
घर देखाइदिनुपर्छ हामीलाई, तुरुन्तै घर देखाउनुपर्छ, हामीलाई घर देख्नुपर्छ, उसको घरमा हामीले घर खानै पर्छ। त्यसको जिन्दगीभरिभित्र कारबाही गर्नुपर्छ त्यसलाई। के चाहिने भोलिमा आइपुगेर।